नमस्कार, म स्मृति मल्ल। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्षमा 60% हाराहारीमा मात्र बजेट खर्च गरेको छ। सरकारले विभिन्न कानुनी अडचन, कर्मचारी अभावका कारण बजेट खर्च गर्न नसकिएको दावी गर्दै गर्दा प्रतिपक्षले भने भएको खर्च बढाउने नाममा पनि व्यापक भ्रष्टाचार गरिएको आरोप लगाएको छ। अभ्यासकै चरणमा रहेका संघीयताको जरोलाई बलियो बनाउने महत्त्वपूर्ण जिम्मेवारी पाएको प्रदेश सरकारको काम र खर्च गराई भने गत आर्थिक वर्षमा निराशाजनक नै देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि अन्य प्रदेशभन्दा आफूलाई अलग राख्न नसकेको अवस्था विद्यमान हुँदा ठूलो बजेट मन्त्री कर्मचारीको सुविधाका लागि विलासी गाडी खरिदमा उडाउनुले पनि उसको कार्यशैली छर्लङ्ग बनेको छ। प्रदेश सरकारलाई अझै पनि सहज देखिएको सजिला उदाहरण हुन् कर्मचारी जनशक्तिको अभाव, कानुनको अभाव, भौतिक संरचनाको अभाव। यही कारण बजेट खर्च गर्न नसकेको दावी गर्ने प्रदेश सरकारले विलासी गाडी खरिदमा उदारता देखाउनुलाई भने अचम्म मानिएको छ। यता प्रतिपक्ष दल कांग्रेसले भने योजना वितरणदेखि विकास निर्माणको सानातिना काममा समेत कार्यकर्ता पोसेर असाध्यै नै भ्रष्टाचार गरिएको आरोप लगाउँदै आएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्ष 2075-76 मा 60%को हाराहारीमा बजेट खर्च गरेको छ। जनशक्ति अभाव, कर्मचारी जनशक्ति, संयन्त्र, कतिपय कानुनको अभावका कारण खर्च गर्न नसकिएको सरकारको भनाइ छ। सरकारले पुँजीगत खर्च बढाउने नाममा विभिन्न योजनामा भ्रष्टाचार गरेको प्रतिपक्ष दलको आरोप रहेको छ। संघीयता कार्यान्वयनको सुरुवाती चरणमा हुनु, प्रदेशमा आवश्यक कर्मचारी जनशक्ति नहुनु, प्रदेश सरकारका आवश्यक संरचनाहरू नहुनु र कतिपय कानुनको अभाव जस्ता चुनौतीका कारण प्रदेश सरकारले बजेट खर्च गर्न नसकेको जनाएको छ। प्रदेश सरकारले गत आर्थिक वर्षमा 59.55% बजेट मात्रै खर्च गरेको छ। पुँजीगत तर्फको 11 अर्ब 72 करोड 55 लाख 86 हजार बजेटमध्ये 7 अर्ब 23 करोड 47 लाख 98 हजार रुपैयाँ खर्च गरेको हो। चालु तर्फको 12 अर्ब 6 करोड 77 लाख मध्ये 6 अर्ब 93 करोड 29 लाख 45 हजार रुपैयाँ खर्च गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले बताउनुभयो।
विभिन्न मन्त्रालयको प्रदेश सभा सचिवालय, मुख्यमन्त्री कार्यालय, प्रदेशको चाहिँ आन्तरिक मामिला मन्त्रालय, प्रदेशको भौतिक यो आर्थिक मामिला तथा योजना मन्त्रालय, पर्यटन वन वातावरण मन्त्रालय, भूमि व्यवस्था सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, अर्थ विविध अन्तर सरकारी वित्तीय हस्तान्तरणदेखि लिएर हामीले चाहिँ यो चाहिँ प्रदेशको चाहिँ मुख्य न्यायाधिवक्ताको कार्यालय समेतको चाहिँ हामीले विभिन्न मन्त्रालयले चाहिँ चालुतर्फ 50.82% प्रगति गरिरहेको छ भने पुँजीगततर्फ 96.83% गरिरहेको छ। मुख्य न्यायाधिवक्ताको कार्यालयबाट चाहिँ 68.33% चालुतर्फ छ भने 88.26% चाहिँ पुँजीगततर्फ छ। त्यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गत साल आर्थिक वर्षमा भएको प्रगति अनुसार 57.37% चालुतर्फ छ, 52.65% चाहिँ पुँजीगततर्फ छ।
प्रदेश सभाबाट लोकसेवा आयोग गठन सम्बन्धी ऐन पारित भइसकेकाले अब सरकारले निजामती ऐन ल्याएर कर्मचारी भर्ना अगाडि बढाउने जनाएको छ। निजामती ऐनपछि जनशक्ति व्यवस्थापन तथा प्रदेश प्रहरी गठन भए सरकारका काम कारबाही अझ प्रभावकारी हुने मन्त्री शाहको भनाइ छ। उहाँले गत आर्थिक वर्षमा 16वटा सुविधा सम्पन्न एम्बुलेन्स र प्रहरीका लागि 9वटा सहित 53वटा गाडी खरिद गरेको जानकारी दिनुभयो। यस्तै सरकारले 23वटा मोटरसाइकल खरिद गरेको र मन्त्रालयका लागि अति आवश्यक गाडी मात्र खरिद गरेको उहाँको दावी छ।
प्रदेश सरकारले विभिन्न मन्त्रालय र कार्यालयमा विभिन्न सवारी साधनहरू, जनताको आवश्यकताका सवारी साधनहरू, सुरक्षाकर्मीको आवश्यकताका सवारी साधनहरू, मन्त्रालयका आवश्यकताका सवारी, मन्त्री र सचिवका र विभिन्न कर्मचारीहरूलाई आवश्यक पर्ने मन्त्रालयलाई आवश्यक पर्ने सवारी साधनहरू प्रदेश सरकारका विभिन्न मन्त्रालयहरूले चाहिँ खरिद गरेका थियो।
तर चाहिँ जस्तो यहाँलाई सुनाउँ, सामाजिक विकास मन्त्रालयले अत्याधुनिक चाहिँ एम्बुलेन्स सहित त्यसमा मेनी ट्रिटमेन्ट थिएटर भएको, मेनी अपरेसन थिएटर भएको एम्बुलेन्स हामीले मगाएको थियौँ 16वटा। नेपाल सरकारलाई भन्सार छुटका लागि हामीले प्रदेश सरकारले अनुरोध गरेका थियौँ र सङ्घीय क्याबिनेटले निर्णय गरेर हैन भन्सार छुट समेत गराएर त्यस्तो अत्याधुनिक मिनी थिएटर समेत रहेको एम्बुलेन्स जो प्रदेशका हाम्रा चाहिँ जनसमुदायको सेवाका लागि हामीले खरिद गरेका छौँ।
बजेट खर्चमा सबैभन्दा कमजोर उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय देखिएको छ। उक्त मन्त्रालयले 42% वित्तीय प्रगति गरेको छ। सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 65.75% बजेट खर्च गरेको छ। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले गत आर्थिक वर्षमा 10 अर्ब 4 करोड रुपैयाँ बजेट प्राप्त भएकोमा 7 अर्ब 71 करोड रुपैयाँ खर्च गरेको मन्त्रालयले जनाएको छ। प्राप्त बजेट मध्ये 1 अर्ब 71 करोड रुपैयाँ बजेट केन्द्रमै फिर्ता गएको कर्मचारीको भनाइ छ। खुटिया दिपायल सडक, नयाँ सहर योजना लगायतका केही योजनालाई संघीय सरकारले केन्द्रमा नै तानेपछि त्यसका लागि मन्त्रालयलाई प्राप्त भएको बजेट पनि फिर्ता गएको भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले बताउनुभयो। महाकाली, सेती र कर्णाली नदीमा जलयातायातको सम्भाव्यता अध्ययन, प्रदेश लोकमार्ग विधेयक स्वीकृत, मन्त्रालयका लागि गाडी खरिद र मन्त्रालयको पूर्वाधार मर्मत कार्यलाई पनि भौतिक पूर्वाधार विकास मन्त्रालयले गत आर्थिक वर्षको उपलब्धिको रूपमा लिएको उहाँको भनाइ छ।
हामीलाई अझै धेरै गर्नु थियो, तर धेरै नीति नियम कानुनहरूको निर्माण पनि गर्नुपर्ने, त्यो यदि हामीले सरासर गर्न पाउने स्थिति पनि भएको भए हामी धेरै गरिसक्थ्यौँ। तर यो सङ्घीय सरकारले बनाइसके पछाडि मात्रै हामीले कानुनको कामलाई अगाडि बढाउनु पर्ने अथवा हामीले बनाउँदाखेरि सङ्घीय सरकारको कानुनसँग नबाजिने गरी बनाउनु पर्ने भएर हामीले क्याबिनेटबाट सैद्धान्तिक सहमति लिएर मस्यौदा तयार गरेर राखेका छौँ, तर अगाडि बढाउन सकेका छैनौँ।
जनशक्ति व्यवस्थापन गरेर आगामी दिनमा बजेट खर्च र सरकारका कामलाई अझ प्रभावकारी बनाइने प्रदेश सरकारका मन्त्रीहरूको दाबी छ। तर प्रतिपक्षी दलका सांसद भरत बहादुर खड्का भने सरकारले खर्च गरेको बजेट अधिकांश भ्रष्टाचार भएको आरोप लगाउनुहुन्छ। उहाँले प्रदेश सरकारले कार्यान्वयन गरेका अधिकांश योजना असार महिनामा सम्झौता भएर काम भएको बताउनुभयो।
मलाई लाग्छ 61% कागजी हो त्यो। ग्राउन्डको रियालिटी हेर्ने हो भने पहिला त्यो पर्सेन्टेज कसरी भयो भन्ने बारेमा त्यसका केही त्यसको पछाडि हेर्नुपर्छ। नम्बर 1, त्यो योजनाको प्रकृति र त्यो योजना कस्तो किसिमको प्रकृति हो, कहाँबाट आएको हो र त्यो कहिलेबाट सञ्चालन भयो, यी दुई तीनवटा कुरा हेर्नु जरुरी हुन्छ। जेठ असाढको महिना योजना लिएर गर्नु अनि त्यो योजना कुन प्रकृतिको भयो, कहाँबाट आएको भयो, त्यसको जवाबदेहिता कसैसँग छैन, न सांसदसँग छ न स्थानीय सरकारसँग छ। त्यसैले अनि त्यो योजना सम्पन्न भयो भन्नुको अर्थ त्यसको क्वालिटी के भयो होला, अनि त्योबाट त्यो योजनामा खर्च भएको जुन पैसो छ, वित्तीय प्रगति र भौतिक प्रगति जो कागजमा ल्याएको छ त्यो कति यथार्थपरक होला भन्ने कुराहरू सहजै बुझ्न सकिन्छ। त्यसैले यो मलाई के लाग्छ भन्दाखेरि अत्यन्त ठुलो भ्रष्टाचारको चलखेलमा यो भएको छ।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 56.27%, सामाजिक विकास मन्त्रालयले 63.07% र प्रदेशसभा सचिवालयले 63.04% बजेट खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले 84.29%, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 65.16%, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 69.74% वित्तीय प्रगति हासिल गरेको छ।
सुन्दरपश्चिमका प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा।
समाजमा सहृदय र सहयोगी मनहरूको अभाव छैन। मर्दा पर्दा एकजुट हुने नेपालीको शैली र संस्कारलाई समाजमा अझै बलियो बनाउन कैलालीको धनगढी उपमहानगरपालिकामा अर्को सत्प्रयासको थालनी गरिएको छ। जैविक विविधताले भरिपूर्ण यो मुलुकमा भौगोलिक बनावटका कारण पनि समय समयमा विपत्ति पनि बज्रिँदै आएको छ। जलवायु परिवर्तनका कारण अनौठा प्राकृतिक प्रकोपहरूको सामना पनि गर्न थालेका नेपालीले अब कुन बेला के विपत्ति भोग्नुपर्ने हो भन्ने बारेमा सजग समेत बन्नुपर्ने अवस्था आएको छ। मुलुकमा विपत्ति पर्दा राहतको वितरण कति झन्झटिलो छ भन्ने धेरै घटनाले पुष्टि गरिसकेको अवस्थामा धनगढी नगरपालिकामा निजी क्षेत्रको पहलमा कपडा बैंकको स्थापना गरिएको छ। गरिबलाई बाँड्ने, धनीले दिने भनाई आवश्यकता परेकाले लिने, आवश्यकता भन्दा बढी भएकाले दिने अवधारणामा सुरु गरिएको कपडा बैंकमा जम्मा भएका कपडाहरू दैवी विपत्तिमा परेकाहरूलाई वितरण गरिने लक्ष्य पनि लिइएको छ। यस्तो सत्प्रयास देशभर नै सुरु गरिए कुनै पनि नेपालीको आङ अब नाङ्गो हुने छैन। त्यसमाथि आपद विपदमा तत्काल र सहजै कपडा वितरण गर्न पनि सहज हुनेछ। धनगढीले सुरु गरेको एउटा सत्प्रयासलाई सलाम छ। यो रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 4 शिवपुरी धाममा स्थापना गरिएको कपडा बैंकको औपचारिक उद्घाटन गरिएको छ। धनगढीका व्यवसायीहरू गोपाल हमाल, श्याम हमाल र देवेन्द्र हमालको 15 लाखको लगानीमा निर्माण गरिएको कपडा बैंकको विधिवत रूपमा सञ्चालनमा ल्याइएको हो। कपडा बैंकमा एक साता अगाडिदेखि नै सङ्कलनको कार्य जारी भए पनि उद्घाटनसँगै वितरण पनि सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य दिल्लीराज पन्त र धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर वार्डले संयुक्त रूपमा कपडा बैंकको उद्घाटन गरेका हुन्। कपडा बैंकको उद्घाटनपछि प्रदेशसभा सदस्य पन्तले धार्मिक क्षेत्रमा निशुल्क कपडा बैंक सञ्चालन गरेर हमाल दाजुभाइले पुण्यको काम गरेको बताउनुभयो। धर्म र आस्था जोडिएको क्षेत्रमा प्रयोग गर्न मिल्ने कपडा सङ्कलन र वितरण सुरु भएपछि विपन्न वर्गलाई धेरै सहज हुने उहाँको विश्वास छ।
देशमा, यो समाजमा, हाम्रो ठाउँमा कोही भोका नरहुन्, कोही नाङ्गा नरहुन् भन्ने हामी सबैको सोच हुन्छ। त्यसमध्ये एउटा कोही नाङ्गो नरहोस् भन्ने कन्सेप्टले यो आएको छ। भरसक जो मान्छे, त्यस्ता व्यक्तिहरू जो लगाउनु पाइरहेका छैनन्, अहिले जाडोमा, यो गरममा त त्यति हुँदैन, तर जाडोमा यो कपडा ब्याङ्कको झनै महत्त्व बढी हुन्छ र त्यति बेला यी आवश्यकता परेका व्यक्तिहरूले यहाँबाट लाभ उठाउनेछन् भन्ने मलाई लाग्छ।
धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर वार्डले यस क्षेत्रको आवश्यकता अनुसार नै खोलिएको कपडा बैंकले प्रत्यक्ष लाभ पुग्ने बताउनुभयो। बैंक असहाय, अशक्त तथा आर्थिक अवस्था न्यून भएका व्यक्तिहरूलाई मौसम अनुसार कपडा उपलब्ध गराउन मद्दत पुर्याउने विश्वास लिएको बताउँदै उहाँले सम्पूर्ण धनगढी उपमहानगरवासीलाई प्रयोग गर्न मिल्ने कपडा सङ्कलनमा सहयोग गर्न आग्रह गर्नुभयो।
वास्तवमा यो आवश्यकता थियो। अहिले धेरै देशभरिमा धेरैले धेरै किसिमका कामहरू गर्यौँ, तर प्रत्यक्ष रूपमा र व्यक्तिगत रूपमा लाभ हुने काम जो उहाँहरूले थालनी गर्नुभएको छ, यसलाई हामी सबैले सराहनीय रूपमा अगाडि बढाउनुपर्छ र पूर्ण रूपमा म आफै पनि सम्पूर्ण धनगढी नगरवासीलाई पनि म यसै पत्रकार साथीहरूका माध्यमबाट अनुरोध गर्न चाहन्छु कि हामीले प्रयोग गर्न नसकेका र प्रयोग गरेर राखेका चिजहरूलाई पनि यहाँ सबैले ल्याएर राखिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। यसमा सबैको नपाउनु पर्ने, किनभने यहाँ परिस्थिति अधिकतर हामी गरिबीमा रहेका जनताहरू हामीसँग छ नेपालमा, जस्तै दसैँका बेला, चाडपर्वका बेला र मौसमका बेला त्यो अनुसारको लुगाहरू पाएको हुँदैन। त्यसैले हामी सबैले हामीसँग भएका चिजहरू कहिले नयाँ पनि हुनसक्छ, कहिले आफूलाई फिट नभएका चिजहरू पनि आउन सक्छन् र यसमा व्यापारी साथीहरूका बिचमा पनि त्यस्ता धेरै सामानहरू आउन सक्छ, केही डिबेट भएका सामानहरू आउन सक्छन्। उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि यो बैङ्कमा ल्याएर जम्मा गरिदिनु भयो भने यसले ठुलो पुण्यको काम हुन्छ।
कार्यक्रममा निर्माण तथा सञ्चालनकर्ता मध्येका गोपाल हमालले धार्मिकसँगै सामाजिक कार्य समेत गर्ने उद्देश्यका साथ कपडा बैंक सञ्चालन गरेको बताउनुभयो। समाजमा एउटै लुगा वर्षौंसम्म वा धेरै पटक नलगाउने पनि धेरै भएको बताउँदै हमालले नच्यातिएका र लगाउन मिल्ने लुगालाई व्यवस्थापन गरेर असहाय, अशक्त तथा आर्थिक अवस्था न्यून भएका व्यक्तिहरूलाई वितरण गर्ने सोच बनाएको बताउनुभयो। कपडा बैंकका सञ्चालक गोपाल हमालले जो कोहीले पनि कपडा लगायतका सामान ल्याएर दिन सक्ने बताउनुभयो।
यो पुरानो कपडा र यहाँ गरिब धनी भन्ने कुरा होइन। कुरो के हो भने कुनै चिज पनि वेस्ट जानु हुँदैन कि। वेस्ट जानु भनेको चाहिँ कुरा के हो भनेपछि प्रकृतिको लागि, पर्यावरणको लागि पनि नराम्रो कुरा हो। त्यसले गर्दा त्यो रियुज भनेको रिड्युस गर्ने, रियुज गर्ने, फोहोरलाई भन्छ। फोहोर पनि के हुन्छ नि, एउटा त रिड्युस गर्ने भन्छ, एउटा के भने रियुज गर्ने भन्छ, अनि एउटा रिसाइकल गर्ने भन्ने भन्छ। त्यसले गर्दा हामीले के भन्न चाहन्छौँ भने यो त्यो गरिब भन्ने शब्द प्लिज कसैले पनि प्रयोग नगरिदिनु होला कि। यो किन के हुन्छ भने कुनै चिज यस्तो हुन्छ त्यो मलाई पनि मन पर्ला। र म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीले पनि यहाँबाट लगेको लुगाहरू लगाइदिनु पऱ्यो कि। त्यसले के हुन्छ भने हाम्रो समाजमा जो गरिब र धनी, गरिबले लाने हो धनीले दिने हो भन्ने छ नि, यो होइन वास्तवमा। यो के हो भने आवश्यकता हुनाले लाने हो र जोसँग त्योभन्दा बढी छ उसले लगेर यहाँ दिने हो। त्यस कारण त्यो हिसाबको विकास होस्। यसमा चाहिँ यो ब्याङ्कले गरिब र धनीको बिचमा खाडल ल्याउनलाई यो प्रयास गरिएको होइन। यसलाई चाहिँ सद्भाव र भोलिको दिनमा के छ भने समाज एकअर्काको पूरक हो र हामी एकअर्काको प्रति काम लाग्नुपर्छ भन्ने यसको पवित्र उद्देश्य छ।
धनगढीको रोयल कोलाबोरेटिभ प्रणालीले धनगढीका विभिन्न ठाउँमा कपडा बैंक सञ्चालनमा ल्याएको छ। प्रयोगमा नआएका कपडाहरू त्यत्तिकै राखिनुभन्दा दान गरिदिए आर्थिक अवस्था कमजोर भएका र आवश्यकता अनुसार लुगा किन्न नसक्नेहरूको काममा आउन सक्ने भएकाले आफूहरूले बैंकको अवधारणा अनुसार कपडा सङ्कलन र वितरण सुरु गरेको रोयल कोलाबोरेटिभका अध्यक्ष गजेन्द्र साईले बताउनुभयो। आफूहरूले सञ्चालन गरेको बैंकमा कपडासँगै स्कुल ड्रेस र जुत्ता पनि सङ्कलन गर्न लागि अध्यक्ष साईले बताउनुभयो।
गरिब निमुखा मान्छेहरू छन् जो अहिले आफूले लुगा समेत लाउन गाह्रो छ उनीहरूलाई लुगा, जुत्ता, कपडा, खेलौना जस्ता कुराहरू जो सदुपयोग भइसकेका कुराहरू राम्रै छन्, त्यो चाहिँ हामीले युजमा ल्याएर रिसाइकल गरेर यहाँको गरिबहरूलाई बाँडिदिने, चाहेको मान्छेले यहाँबाट आएर लिएर जान सक्छन्। हाम्रो स्टलहरू चाहिँ अहिले 3वटा स्टल लाग्छ तपाईँको, एउटा अब सेती अञ्चल अस्पतालमा, एउटा एलएन चोकमा अनि एउटा डिभोटी चोकमा। यो 3टा ठाउँमा चाहिँ हामीले डोनेसन बक्सहरू पनि राखेका छौँ। मान्छेहरूले ल्याएर त्यो डोनेसन बक्समा चाहिँ आफ्नो लुगाहरू राखिदिन्छन्। त्यो लुगाहरू चाहिँ हामीले ल्याएर क्लियर गरेर, सफा गरेर, राम्रोसँग हेरेर च्यात्या छ कि छैन सबै कुरा ल्याएर हामीले चाहिँ यो हाम्रो यो ब्याङ्कमा राखिदिन्छौँ, 3 ठाउँमा भएको ब्याङ्क। र डोनेसन बक्स चाहिँ हामीले प्रत्येक अहिले कलेजहरूमा, ऐश्वर्यदेखि ग्यालेक्सीदेखि लिएर सबै कलेजहरूमा डोनेसन बक्स राख्छौँ। त्यहाँबाट कलेक्सन गरेर ल्याएर हामी यहाँ राख्छौँ। अनि यहाँबाट चाहिएको मान्छेले जति बेला 24 घन्टा जति बेला पनि लिएर जान सक्नुहुन्छ।
बैंक मार्फत प्रयोग गर्न मिल्ने कपडा, सिरक, डसना, तन्ना, जुत्ता चप्पल, भाँडा लगायतका मानव जीवनमा प्रयोगमा आउने सामान सङ्कलन र वितरण गरिनेछ। कपडा बैंक गरिबले लैजाने र धनीले दिने केन्द्र मात्र नभई आवश्यकता भएकाले लैजाने र आवश्यकता भन्दा केही बढी भएकाले दिने मात्रै सञ्चालकहरूको भनाइ छ। बाढी, पहिरो, आगलागी पीडितलाई पनि बैंक सञ्चालन भएपछि सहयोग पुग्ने विश्वास लिइएको छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय तथा कैलाली स्थित टिभी जर्नलिस्ट द्वय केशव भट्टराई र पुष्कर पौडेललाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।